दर्शकबिन अचम्मै भयो, जहाँ चाहिँ आलुको बोक्रा जस्तो एकदम त्यो बोक्रा उकेको छ एकजना 63 वर्षको बुवाको खुट्टामा। जब आलुको बोक्रा कसरी त्यो उक्किन्छ त्यस्तो खालको छाला उकेको छ, रातो न रातो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। र यो घरमा निकै अचम्म खालको बुवाको एउटा रोग देखिएको छ। 63 वर्षे आइताराज लिम्बू, जहाँ चाहिँ यो चाहिँ झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 सिर्जङ्गा टोलदेखि अलिक माथितिर फोक्ताङलुङ टोलमा रहेछ। आउनुहोस्, म देखाउँछु। यो भिडियो अन्तिमसम्म हेरी फलो गर्नुहोस्। निकै अचम्म तरिकाको यस्तो रोग नेपालमा मैले सायद पहिलोचोटि देखेको छु, आलुको बोक्रा जस्तो फक फक उकेको। यहाँ म दृश्यमा तपाईँलाई देखाउन छु। ल हेर्नुहोस्, आउनुहोस्, यी हेर्नुहोस् त, यहाँ अब यी यहाँ तपाईँ देखाउनुहोस्, यो आलुको बोक्रा कसरी उकिन्छ, रातो रातो परेको छ। तल देखाउनुहोस्, आलुको बोक्रा जस्तो उकिएर यो छाला आफै आफ गएछ। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, मैतीराज।
हजुर,
मैतीराज।
मैतीराज लिम्बू।
हजुर,
यो आलुको बोक्रा छ तपाईँको यसरी उकेछ छालाहरू, के हो यो? कालो न कालो भएछ, के भएको खास?
यो आफै कालो भएको,
लगभग लगभग खुट्टै काट्नुपर्ने अवस्था देखिन्छ। यो अब काठमाडौँ लानेछौँ, छैन पैसा। दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँनिर माइताराज लिम्बूको यो खुट्टा कालो भएको छ अनि यो आलुको बोक्रा जस्तो फक फक उकेको छ भने कालो खुट्टा भइसकेको छ। निकै अचम्मको यो देखा परेछ। यो के भएको हो भनेर उहाँसँग कुराकानी गर्छु। एकैछिन यो भिडियो हेर्नुहोस्। र उहाँहरू एकदम निम्न स्तरको मान्छे रहेछ र उहाँले धेरै हस्पिटल लगे, यो केही पत्ता लाग्यो कि लागेन। तपाईँहरू यो भिडियो फलो गर्दै जानुहोला। नमस्ते दिदी। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सुशीला लिम्बू, मेरो बुवा।
तपाईँको को पर्ने? बुवा पर्ने।
हजुर,
अब यो कति महिना भयो यस्तो भएको?
यो धेरै दिन भएको छैन सर, हामीले माथि पाहाडबाट ल्याएको अस्ति 32 गते हो। अनि 1 गते हामीले लग्यौँ, भद्रपुर लग्यौँ, मनमन लग्यौँ, बेन्सी लग्यौँ।
एकछिन बस्नु।
अनि उहाँहरूले रेफर गरिदिनु भयो, घोपा लानु भन्नुभयो। घोपाबाट पनि हामीले घोपामा नि सक्दैनौँ, हामीलाई काठमाडौँ लानु भन्नुभयो तत्कालै। अनि अब हामीले यताउता घुमाउँदै हाम्रो खर्च अलिअलि भएको पनि सिद्धिहाल्यो। सिद्धिएर चाहिँ अनि फेरि हामीले घरमै ल्याएको, अब अवस्थै नभएपछि घरमै ल्याएको। अनि हजुरहरूलाई चाहिँ यसो हुन्छ कि भनेर।
तपाईँको नाम के भयो भन्नुभयो?
सुशीला लिम्बू।
सुशीला लिम्बू। अब यो त अचम्मै भयो, यो खुट्टामा डढेको हो कि अथवा डढाएको हो कि डढेको हो कि लडेको हो कि खास के भएको? यो त कालो, पुरा कालो छ।
आफै कालो भएको।
यो आफै आफसे आफसै कालो भएको सर। सुरुमा आउँदा पनि कालै हुनुहुन्थ्यो यहाँसम्म, पहिल्यै 80 सालमा पनि प्यारलेस हुनुभएको हो। अनि प्यारलेस भएर यो एकपट्टि हातै चल्दैन, यो खुट्टा पनि अलिअलि चलाउनुहुन्छ। यो खुट्टा चाहिँ पुरा चल्दै थियो, अहिले यो हात चाहिँ चल्छ। यो खुट्टा चाहिँ माथि पाहाड जानुभएको थियो, पाहाडदेखि चाहिँ यस्तो भएर फेरि हामीले ल्याएर हस्पिटल लानेसम्म हामीले यो झापा एरिया सबै घुमाइसकेको। अब यो चाहिँ अब यो त के भन्नुभयो, केही त्यस्तो रोग त भन्नु भएन, अब यो काटेरै फाल्नुपर्छ, तपाईँहरूले जति ढिलो गर्नुहुन्छ त्यति नै फैलिँदै जान्छ, तपाईँहरूले तत्कालै काठमाडौँ लगिहाल्नु भनेर भन्नुभयो घोपाबाट चाहिँ डक्टरले।
के रोग भन्यो यो चाहिँ? ए, कहाँसम्म काट्नुपर्छ अरे यो?
यो त अब खोइ सर निकै माथिसम्म नै फैलिसकेको छ।
यहाँसम्म काट्नुपर्छ होला,
हजुर, अब खोइ कहाँसम्म काटिदिनुहुन्छ डक्टरले चाहिँ जति सक्दो चाँडो छिट्टै लगिहाल्नु भनेर भन्नुभएको छ।
नभए शरीरमा पनि जान्छ यो, होइन?
हजुर, यो सर्ने अरे, यो एकदम सर्ने अरे, शरीरमै जाने भनेर भन्दैछ।
दर्शकबिन, बाँच्ने रहर सबैको हुन्छ, जो सास हुन्जेल आश हुन्छ। त्यस कारणले चाहिँ मिडियाबाट यो प्रचार गरेर हामीलाई चाहिँ गुहार हार गुहार सहयोग गर्नु भनेर उहाँले बोलाउनु भएको छ। म धेरै टाढाबाट आएको छु, उहाँको सहयोगको अपिल गरी। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। जहाँ तपाईँले मठ मन्दिर चर्च गुम्बामा तपाईँले भेटी चढाउनुभन्दा यी बुवा बाँच्न चाहन्छन् र बाँच्नभन्दा नि अब यो खुट्टा नकाटी उहाँको स्थिति छैन, यो अटोमेटिक यो सरेर गयो। कालो न कालो आलुको बोक्रा जस्तो प्वाक प्वाकी त्यो माथिको हेर्नु त, यो पहिलो यो उकेको छ अनि त्यहाँदेखि पुरा मासु देखिएको छ अनि अचम्म तरिकाले यो खुट्टा कालो हुँदै आयो। यो रोग भनेको हिजोअस्ति मात्रै भर्खर देखा परेको थियो। यो चाहिँ तेह्रथुममा एकजना देखा परेको थियो भने प्रायः जस्तो यो रोग कहीँ कहीँ मात्रै देखिन्छ। देखेपछि यो खुट्टा काटिहाल्नुपर्ने हुन्छ। तर उहाँले चाहिँ उपचार ढिलो हुनका कारणले निकै माथि सरेछ। कति खर्च गरिसक्नुभयो?
खर्च त हाम्रो भइसक्यो नि सर, 50-60 हजार उकालै भइसक्यो।
भइसक्यो।
हजुर, आर्थिक स्थिति त अब छैन नि, हाम्रो ताप्लेजुङमा नि भाडामा बसेको हो बुवाहरू होइन।
आर्थिक स्थिति के छ तपाईँहरूको?
अब कमाउने पनि कोही छैन, एकजना भाइ यस्तो छ, अनि एकजना भाइ चाहिँ अब इन्डियामा कमाउनु जाने उसमा भाइको पनि भर्खरै जेठमा हत्या भयो है। अनि अब त्यस्तै भएर हजुर उहाँकै छोरा हो, माइला छोरा हो यता।
ए इन्डियाको उसले हत्या गरे उहाँको छोरा हो? इन्डियाको चाहिँ व्यक्तिले हत्या इन्डियामै गरिदियो।
हजुर इन्डियामै गरिदियो। त्यही भाइलाई पनि त्यहाँबाट ल्याउँदा निकै खर्च लाग्यो। हामीसँग अहिले खर्चै छैन सर भनेर चाहिँ हाम्रो स्थिति अब बुवाको पनि यस्तो आयो, त्यही भएर।
उसलाई पनि गर्ने रहेछ, बाउ यस्तो स्थिति छ स्याहार्ने भनेर मात्रै
अनि
हेर्नुहोस्, दशा लाग्यो, दशा गाजा बाजा बजेर आउँदैन भन्थ्यो। उहाँको छोरा भर्खरै मात्रै इन्डियामा काम गर्नु गएको, इन्डियाकोले हत्या गरिदियो, इन्डियाको त्यहाँको युवाहरूले हत्या गरिसक्यो र यहाँको कानुन र नेपालको कानुन नमिलेको कारणले केही गर्न सकेन। लास भर्खरै मात्रै ल्याएर कतिको मन दुख्ने कहानी छ उहाँको र बुवाको नै यस्तो भइसकेको छ। बुवा, तपाईँको नाम के भन्नुभयो अरे?
हजुर, मैतीराज।
माइतीराज लिम्बू।
हजुर,
यो भएको कति दिन भयो?
यो यस्तो भएको त कति 6 दिन 7 8 दिन,
अलि मजाले समात्नु नि भाइ।
बिचरा उनै
8 दिन जस्तो भयो होला।
8 दिन जस्तो भयो। अनि 8 दिनमा यत्रो फैलेको र
हजुर हो नि सर, यो 8 दिन मात्रै हुँदैछ।
त्यो 32 गते ल्याएको दिन यस्तो थिएन,
हिजो 32 गते ल्याउँदा पनि थियो नि दिदी, हल्का हल्का थियो,
अलिअलि मात्रै थियो।
होइन? यो त नि अलिक भएन होला नि त, अलिक फेन लाएर यसो यस्तो गर्मी छ, मेरो त पसिना आइरहेछ, यो त नि गर्मीले नै पाक्यो कि क्या हो?
हल्का हल्का थियो। यो चाहिँ अनि हजुर हजुर गर्मीले पनि होला नि सर, अब उता लगिहाल्नु तत्कालै भनेर भन्दै हुन्थ्यो, लानु पनि पाइएन हाम्रो स्थिति नभएर। अनि अब यता देखाउने जति डक्टरलाई सबै देखाइसकेको, बेन्सीमा पनि देखाएको, बेन्सीले पनि रेफर गर्नुभयो।
ए
त्यही भएर चाहिँ हाम्रो नाजुक अवस्था भएर चाहिँ अब यसो हजुरहरूले केही।
अब देश विदेशमा धेरै मनकारीहरू हुनुहुन्छ होइन। अब देखिसक्नुभयो प्रत्यक्ष रूपले उहाँको छोरा भर्खरै मात्रै इन्डियाको युवाहरूले काम गर्नु इन्डिया गएको थियो। अब गरिबी त्यही हो, काम गर्नु जाँदाखेरि हत्या गरिदिएर मारेर नेपालको कानुन जस्तो भए अलिक केही गर्न सकिन्थ्यो, इन्डियामा केही गर्न सकिएन भन्ने खालको उनीहरूको अभिव्यक्ति हो। र नेपालमा पनि अहिले हत्या भइसकेपछि जेनजीको आन्दोलनले गर्दा निकै गाह्रो छ। जेनजीको युवाहरूले गर्दाखेरि तोडफोड भइरहेछ, यसमा केही भन्ने स्थिति छैन र उहाँको स्थिति झन् बिग्रिँदै गयो। बुवा, अनि यो हुनुभन्दा पहिला कसरी भएको थियो?
पहिला त राम्रै थियो, राम्रै थियो, अलिअलि सुनेको थियो, अलिअलि सुनेको थियो, के पनि भएको थिएन।
हजुर।
तैँले जाँदाखेरि लडेर यहाँ घाउ भएछ।
घाउ भएको थियो? अनि
अनि यसले गर्दा त सबै पाक्न थाल्यो।
दुख्छ कि दुख्दैन अहिले?
यो दुख्छ नि, दुख्छ।
यहाँ दुख्छ? दुख्छ?
यसले सोला हानेको यहाँ सबै दुख्छ नि।
ए भनेपछि दुख्छ भने त काट्दा मिल्छ कि हो? दुख्दैन भने पो
यहाँ चाहिँ एकदमै केही थाहा पाउँदिनँ भन्नुहुन्छ यो जुन घोडादेखि मुनि चाहिँ।
घोडादेखि उँधो त केही कामै छैन।
यहाँदेखि तल चाहिँ थाहा हुँदैन तपाईँलाई? त्यसो भने यति काट्दा त हुन्छ कि हो?
त्यही त
यति काट्नु पर्दैन होला, तर यता माथि सरेछ फेरि।
कालो भइसकेको छ सर, त्यही त यता पनि कालो भएको छ। यो घोडादेखि उँधो चाहिँ केही नै थाहा पाउँदिनँ भन्नुहुन्छ सर।
होइन, यो रोग चाहिँ खास के अरे?
यो रोग त रोगै खै के भयो यो, खै रोगै भन्दैन सर।
रोगै भन्दैन हौ, भन्दै भन्दैन, सक्दैनौँ, रेफर गरिदिन्छ, उता लैजाऊ भन्छ, त्यता लैजाऊ भन्छ,
रोगै भन्दैन सर, रोगै भन्दैन।
रेफर गर्दा गर्दै मान्छेको ज्यान जाने खेर भइसक्यो।
ज्यान जानु हुन्छ।
ज्यान जाने बेला भइसक्यो, त्यही त।
अनि राखेर उपचार उनीहरूले उहाँ त मेडिकल त शीतल हुन्छ नि होइन,
अनि अब
त्यही त
भन्नु खोजेको खालि रेफर गरिदिन्छ, घर पठाइदिन्छ।
फेरि एम्बुलेन्स भाडा नि महँगो भन्यो सर, त्यहाँनिर घोपाबाट लैजाउँ भनेको 30,000 भन्यो। अब त्यत्रो अब हजुर 30,000 भनौँ।
काठमाडौँ जाँदाखेरि 30,000 भन्यो।
अनि फेरि अब घरमै आएर
यो चाहिँ पेरलेस भन्छ, पेरलेस लागेको भन्थ्यो डाक्टरहरूले।
हेर्नुहोस् त दर्शकवृन्द, मान्छेको जिन्दगी के रहेछ आखिरी, एक मुठी सास हुन्जेल मात्रै रहेछ कि। हेर्दा हेर्दै हेर्नुहोस् है, हेर्दा हेर्दै 8 दिनमा आलुको बोक्रा जस्तो फ्वाक फ्वाक उकेर तपाईँको यो माथि कालो न कालो भएर यी 8 दिनको सबै हेर्नुहोस् त। यो अब सर्दै गयो भने यहाँदेखि माथिदेखि काट्नुपर्छ भन्ने डक्टरले भनेको छ। अझै ढिलो भयो भने यो माथि माथि सर्छ भनेपछि बाँच्ने स्थिति देखिएन र उहाँको गरिबीको कारणले गर्दाखेरि यो अवस्था आएको छ। यदि पैसा भएको भए उहाँहरू तुरुन्तै राम्रो राम्रो हस्पिटलमा गएर ती पैसा डढेकोहरू देखाउनुहुन्छ जेनजीकोमा, त्यस्तो पैसाहरू यहाँ भए यहाँ तुरुन्तै राम्रो हस्पिटलमा गएर चाहिँ उपचार हुन्थ्यो, तर त्यो भएन दर्शकवृन्द। त्यो कारणले मनकारी छ भने यो भिडियो सेयर गरिदिनु होला। के भन्नुहुन्छ अरू कुरा के छ तपाईँको मनमा?
अरू कुरा त अब हजुर मेरो आफ्नै बुवा हो, माइतको बुवा हो।
तपाईँको आफ्नै बुवा हो? अन्त बुवा
मलाई त अब के लाग्छ अब मेरो बुवा होइन, अब उपचार गर्नु पाए हुन्थ्यो, लानु पाए हुन्थ्यो होइन, अब सन्चो भए हुन्थ्यो भन्ने आशा छ मलाई चाहिँ।
छोरी ज्वाइँले अलिअलि भएको खर्च पानी गरिसके, सहयोग गर्यो।
हजुर, हामीले हामीसँग भएको जति सबै हामीले गरिसक्यौँ। लानु पनि अब लाने ठाउँमा लगिसक्यौँ।
भाइको म
अब एकदम टाढा, मेरो पनि नानी सानो छ, नानी सानो हुनुले गर्दा अब भाइ पनि यस्तो नसक्ने कमजोरी छ। अब त्यस्तै छ सर। अब भरिसक चाहिँ हाम्रो बुवाको उपचार गर्नु पाए चाहिँ हुन्थ्यो भन्नु म आशा गर्छु भन्ने छु।
देश विदेशकोमा सहयोग माग्नु पर्दा तपाईँले
बुवाको लागि होइन सहयोग भयो भने हुन्थ्यो। उपचार देश विदेश आमा बुवा दाजु दिदी दाजु बहिनी होइन लाई म नि सहयोग गरिदिनु भयो भने चाहिँ उपचार हुन्छ होला भन्ने आशा गरेको छु।
बहिनी आशा गर्नुभएको छ।
हजुर,
दर्शकवृन्द, उहाँले ठुलो आशा तपाईँहरूमा लिएको छ र हार गुहार तपाईँहरूमा गर्नुभएको छ। उहाँको छोरा मैले अघि भने भर्खरै मात्रै हत्या गरिदियो इन्डियाको युवाले। इन्डियामा काम गर्ने क्रममा गरिबीको स्थितिले गर्दाखेरि हत्या भएपछि लास मात्रै नेपाल आएको छ र नेपाल आइसकेपछिको बुवाको स्थिति यस्तो भएको छ, होइन त?
बुवाले कति खपेको होला आफ्नो छोराको पिछे।
आफ्नो छोराको मृत्यु अनि यो हेर्दाखेरि तपाईँले मनमा के लाग्छ बुवा?
यो हेर्दा त रिस उठ्छ नि, उता पनि निवेदन त गरेको छु,
छोराको लास त देख्नुभयो,
देख्यौँ।
हामीले पहाडमै ताप्लेजुङमै निकालेको।
कति खर्च गर्नुभयो?
खर्च लाग्यो सर, 1-1.5 लाख लाग्यो।
1-1.5 लाख।
हजुर
धेरै दुःख पो सहनुपर्छ आफ्नो छोराको लास अनि त्यो साथसाथै खुट्टा यस्तो भएको हो, सँगै हो।
हजुर, सँगसँगै नै भनौँ न सर। अब भाइको भर्खर भदौ 13 गते सद्गत गरेको, अब असोज भदौ जेठ 13 गते भाइको सद्गत गरेको, अब बुवाको फेरि भदौ अन्तिममै यस्तो भयो।
जो तपाईँको छोराको लास जलाउँदाखेरि हिँड्नु सक्नुहुन्थ्यो हो?
अलिअलि हिँड्नुहुन्थ्यो अलिअलि। यो खुट्टा चाहिँ अब पहिल्यै पनि प्यारालाइस भएर चल्दैन थियो, यो चाहिँ टेक्नुहुन्थ्यो नि त, लट्ठी टेकेर हिँड्नुहुन्थ्यो।
बा खोलेमा पो डुबाउनु भयो क्या खुट्टा, यो त कालो न कालो छ।
होइन, खोलेमा डुबाउनु पनि भएको होइन, यो
आफै आफ यस्तो भएको।
आफसे आफसे यस्तो भइगएको सर।
अलिअलि टाटा टाटा थियो आउँदासम्म, यति यस्तो कालो फोका चाहिँ उठेको थिएन कि, यस्तो फुटेको थिएन।
अचम्म भयो यो त मैले पुरा सबैमा फोका उठेर कालो आयो डाग, अनि सबै खुट्टा मरेर गयो होइन?
यही गरौँ भन्ने हामी सल्लाह गरेको।
खुट्टा आफै आफै यस्तो कालो भएर आयो, फेरि कालो हुँदा हुँदै यस्तो पटपट फुटेर अब छाला जान थाल्यो। यहाँबाट त पानी पनि चुहिनु थालेको छ, यता कुदाउँदा उता कुदाउँदा स्थितिले नै यस्तै गर्यो।
यस्तो चाहिँ भयो। अब बुवा के भन्न चाहनुहुन्छ सबैले सहयोग माग्नु पर्दाखेरि?
अब सबैले मलाई सहयोग गरिदिनु होला भाइहरूले। अब के गर्नु, स्थिति अनुसार।
घर कहाँ हो ताप्लेजुङ?
ताप्लेजुङ फुङलेङ।
कहाँ?
फुङलिङ पनि कहाँ सर, हामी भाडामा बस्नुहुन्थ्यो बुवाहरू।